आखिर पहिला कुन चलचित्रमा काम गर्छन् अनमोल केसी? किन निर्देशक तथा निर्माता भुवन केसीले एकपछि अर्को रूपमा फिल्मको मात्र घोषणा गरिरहेका छन्? पारस बन्ने चर्चा सँगसँगै अब फेरि अगाडि आएको छ माइतीघर २। आजको आवाजको आवाजमा हामी माइतीघर २को बारेमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, चलचित्र ए मेरो हजुर ४को छायाङ्कनमा व्यस्त भएका र ए मेरो हजुर ४को छायाङ्कनपछि पारसमा व्यस्त हुने भनिएको समयमा नायक अनमोल केसीले अर्को फिल्ममा काम गर्न लागेको अफिसियल एनाउन्समेन्ट गरेको छ the super Kajol फिल्म्सले। The super Kajol फिल्म्सले एनाउन्समेन्ट गरे अनुसार नायक अनमोल केसी चलचित्र माइतीघर २मा देखिँदैछन्। माइतीघर नेपाली फिल्म इन्डस्ट्रीको एउटा यस्तो कोसेढुङ्गा फिल्म हो जसलाई तपाईँलाई जानकारी गराउँ, विशेष गरी माइतीघरले नेपालमा निजी स्तरमा बन्ने सिनेमाको सुरुवात गरेको थियो र नेपालमा निजी स्तरमा लगानी भएको पहिलो फिल्मको रूपमा निर्माण भएको माइतीघरको शीर्ष गीत आज पनि दर्शकमाझ उस्तै हिट छ। र यही माइतीघर सिनेमाको पछाडि २ थपेर माइतीघर २ बनाउने तयारीमा लागेका छन् निर्देशक निर्माता भुवन केसी। तपाईँलाई जानकारी गरौँ, माइतीघर २ जुन रहेको छ यो फिल्म बनाउने अफिसियल घोषणा गरेको छ the super Kajol फिल्म्सले आफ्नो अफिसियल इन्स्टाग्राम एकाउन्टबाट। र यो फिल्मको बारेमा जानकारी दिनुपर्दा माइतीघर २को लागि अरू केही पनि कुराहरू फाइनल गरिएको छैन, मात्र माइतीघर २मा तपाईँलाई जानकारी गरौँ बन्दैछ र यसमा मुख्य भूमिकामा देखिँदैछन् नायक अनमोल केसी। र नायक अनमोल केसी माइतीघर २मा काम गर्नको लागि पहिले नै उत्साहित थिए जति बेला उनलाई अफर आएको थियो, तर पछि यो फिल्मलाई the super काजोल्सले नै बनाउने निर्णय भयो र यो फिल्मको यति बेला काम धमाधम भइरहेको छ। तपाईँलाई जानकारी गराउँ, लगभग लगभग हामीले बुझेअनुसार 80-90को लुक्स हुन्छ नि, त्यो दशकको लुक्समा नायक अनमोल केसी पुग्नेछन् र उनी त्यो बेलाको सिचुएसन, त्यो बेलाको लभ स्टोरी धारमा आफूलाई परिवर्तन गर्न खोजिरहेका छन्। र अनमोल केसीको लागि लभ स्टोरी तर एउटा परिवर्तित लभ स्टोरी बन्नेछ चलचित्र माइतीघर २ भन्ने हामीले बुझेका छौँ। फिल्मको लागि अभिनेत्री फाइनल भएकी छैनन्, तर विभिन्न अभिनेत्रीसँग भुवन केसीले कुरा भने अगाडि बढाएका छन्। माइतीघर २ भन्ने फिल्म अनमोल केसीसँग यस कारणले पनि अलिकति एट्याचमेन्ट किन छ भने माइतीघर नेपालमा बनेको पहिलो निजी स्तरको फिल्म थियो र माइतीघर एउटा ब्रान्डेड फिल्म हो। र माइतीघरले जुन खालको क्रेज, जुन खालको माया, जुन खालको साथ हिजोको दिनमा पायो र आज पनि माइतीघर भन्ने बित्तिकै जुन खालको एउटा ओझिलो नाम छ नि, त्यो नामलाई बचाउने जिम्मा the super Kajol films र नायक अनमोल केसीमा छ। यस कारणले गर्दा पनि तपाईँलाई जानकारी गराउँ, चलचित्र माइतीघर २ अनमोल केसीको करियरको लागि विशेष हुन सक्छ। तर हामीले यहाँ प्रश्न गर्न खोजेको कुरा के भने निर्देशक निर्माता भुवन केसी किन बारम्बार एकपछि अर्को फिल्मको घोषणा गरिरहेका छन्? उनी माइतीघर २ बनाउने कुरा गरिरहेका छन्, पारस बनाउने भनेर उनले माधव अगाडीसँग कथाको सम्पूर्ण अधिकार नै लिए 30-35 लाख रुपियाँ तिरेर उनी एन्टी हिरो पनि बनाउने भनिरहेका छन्। एन्टी हिरोको लागि पनि हिरोइन फाइनल छिन्, पारसको लागि पनि हिरोइन फाइनल छिन् र अब माइतीघरको लागि उनले हिरोइन खोज्नुपर्नेछ। यसरी हेर्दा एउटा प्रोजेक्ट सुरु नगरिकन अरू प्रोजेक्ट बारम्बार घोषणा गर्दा भुवन केसीले किन बारम्बार फिल्म मात्र बनाउँछु भन्ने तर सुरुवात नगर्ने गरेका होलान् भन्ने खालको प्रश्न हुन सक्छ। तपाईँलाई जानकारी गरौँ, नायक अनमोल केसी आफै पनि ए मेरो हजुर ४ पछि कुन फिल्म गर्ने भन्ने कन्फ्युजमा देखिएका छन्। उनी पारस पनि गर्न चाहिरहेका छन्, माइतीघर २ पनि गर्न चाहिरहेका छन्, एन्टी हिरोको चर्चा पहिले नै भएको थियो। यसरी हेर्दा तीनवटा फिल्म पाइपलाइनमा, त्यो पनि होम प्रोडक्सनकै फिल्म छ। र भुवन केसीले बताएअनुसार त माइतीघर २ र पारसमध्ये जुन पहिला बने पनि अर्को फिल्मको छायाङ्कन पनि फेरि सुरु हुनेछ। यदि माइतीघर २ बन्यो भने पारसको छायाङ्कन माइतीघर २को सुटिङ सकेको केही समयपछि सुरु हुनेछ। यदि पारसको सुटिङ पहिला भयो भने पारस सकेको केही समयपछि नै माइतीघर २को छायाङ्कन सुरु हुनेछ। यसरी हेर्दा त अनमोल केसी 1-2 वर्ष त आफ्नै होम प्रोडक्सनको फिल्ममा बिजी हुने देखेका छन्, जसले गर्दा उनले जुन बाहिरी ब्यानरको फिल्म उनलाई जुन तरिकाले अफर आइरहेको छ त्यो अफर आएको फिल्म के गर्छन्, के उनी बाहिरी ब्यानरको फिल्ममा काम गर्ने मुडमा नदेखेका हुन् त भन्ने खालको प्रश्न पनि उठेको छ। तर तपाईँलाई जानकारी गरौँ, अनमोल केसीको माइतीघर २ भन्ने अर्को फिल्म पनि एनाउन्स भएको छ। अब पारस पहिला बन्छ या माइतीघर २ पहिला बन्छ त्यो भने भोलिको कुरा हो। तर नायक अनमोल केसीले माइतीघर २मा काम गर्ने अफिसियल एनाउन्समेन्ट the super Kajol फिल्म्सले गरेको छ र यस कारणले पनि माइतीघर २ अनमोल केसीको लागि विशेष हुन सक्छ, किनकि उनले आफ्नो लुक्स परिवर्तन गर्दैछन् लभ स्टोरी फिल्ममा भने एउटा इतिहास बोकेको नेपाली फिल्मको पछाडि २ झुन्डिएको नाममा उनी काम गर्दैछन्। हामी अनमोल केसीलाई बेस्ट अफ लक भन्न चाहन्छौँ। नमस्कार।